Good morning. आज बिहान बिहान यसो मर्निङ वाकतिर निस्किएको छु है साथीहरू। यसो बिहान बिहान यसो हरियाली हेर्न पायो भने आँखा तेजिलो हुन्छ रे। त्यही भएर मेरो आँखा मात्र किन तेजिलो होस्, तपाईँहरूको पनि आँखा यसो तेजिलो होस् भनेर म त फेरि सबैलाई सँगसँगै लिएर हिँड्ने मान्छे हो नि त, कुरा बुझ्नुभयो नि है साथीहरू। त्यही भएर तपाईँहरूले यो भिडियो स्किप नगरिकन यसो हेरिदिनु होला है। हाम्रो गाउँमा यस्तो दृश्य देखिँदो रहेछ बिहान बिहान है। यो बिहानको दृश्य हो है साथीहरू। तपाईँहरूले भिडियो स्किप नगरिकन हेरिदिनु होला है। अब तपाईँहरूलाई म कहाँ कहाँ लान्छु भन्ने कुरा यो सबै कुरा यो भिडियोमा हेर्नु है त साथीहरू। यदि भिडियो मन पर्यो भने तपाईँहरूले च्यानललाई लाइक सेयर गरिदिनु र सब्सक्राइब पनि गरिदिनु है साथीहरू। अब हामी लाग्छौँ अगाडि मर्निङ वाकतिर है त साथीहरू। यो हाम्रो गाउँको बिहानको भ्यू हो है। हेर्नुहोस् कतिको रमाइलो छ हाम्रो गाउँ। तपाईँहरूको गाउँ कस्तो छ कृपया कमेन्टमा लेखी पठाउनु होला है त साथीहरू। अब हामी लाग्छौँ मर्निङ वाकतिर है त साथीहरू। ओके साथीहरू, कस्तो छ त है हाम्रो गाउँको दृश्य। हाम्रो तराईमा हो हाम्रो गाउँ है साथीहरू। मेरो गाउँ तराई हो, रौतहट जिल्ला चन्द्रनिगाहपुर है साथीहरू। हाम्रो गाउँ कस्तो छ यो तपाईँहरूले कमेन्ट लेखेर पठाउनु होला है त साथीहरू। हेर्नुहोस् हाम्रो गाउँको दृश्य कस्तो देखिन्छ है साथीहरू। यसो पठाउनु होला, कमेन्टमा लेखेर पठाउनु होला है साथीहरू। प्यार से देखने वाला समझने वाला। कस्तो छ साथीहरू हाम्रो गाउँको दृश्य देखिराख्नु भएको छ नि है। मलाई कतिको राम्रो छ है साथीहरू। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले यो दृश्य मन पराउनुहुन्छ होला है। म यहाँ बाटोमा हेरेर हिँड्दैछु, फेरि तपाईँहरू नझुकिनु होला कता हिँडेछन् भनेर है साथीहरू। कतिको रमाइलो छ त बिहान बिहानको दृश्य, हरियाली कतिको छ रमाइलो हेर्नु त। राम्रो छ साथीहरू भ्यू। बिहान पख अलिक घामको झिल्को नदेखेर अलिकता धमिलो धमिलो देखिराख्नु भएको होला है साथीहरू। हेर्नु त यहाँ गाउँ कतिको राम्रो छ त साथीहरू। सबै तपाईँहरूले कमेन्टमा लेखेर पठाउनु पर्नुहुन्छ है साथीहरू। भिडियो मात्र हेरेर हुन्न है साथीहरू।
सबै तपाईँहरूले भिडियोमा कमेन्ट गरेर पठाउनु होला है साथीहरू। गाउँ कतिको राम्रो छ, यहाँ वरिपरिको सानो सानो घर कतिको आनन्द शान्तिले बसेको छ यो घरहरू हेर्नु त। खेत खेतमा एउटा घर दुईवटा घर हुन्छ, यतातिर अलि सहर जस्तो छ है। त्यो हाम्रो क्याम्पस हो, त्यो ठुलो बिल्डिङ है साथीहरू। हाम्रो गाउँको क्याम्पस, बहुमुखी क्याम्पस। ल भ्यू कतिको राम्रो देखिरहेको छ साथीहरू, कृपया कमेन्ट गर्नु होला है साथीहरू। अहिले हामी मर्निङ वाकमा छौँ है साथीहरू। म त साथीहरू मेरो फोटो नि कस्तो आएको छ ब्याक क्यामेराबाट पहिलोचोटि यसरी म भ्लग बनाउँदैछु है साथीहरू। कतिको रमाइलो देखिएको छ, के गरेका छन् है। ल त साथीहरू, तपाईँहरू यसतिर यसलाई के भन्छन् है, यसको नाम कमेन्टमा गर्नु होला है साथीहरू। यसको नाम कमेन्टमा लेखेर पठाउनु होला, यसको नाम के हो है, तपाईँहरूतिर के भनिन्छन् है। यो खास दाल खाने चिज हो है, म नाम भन्दैन तपाईँहरूलाई। यसको नाम के हो तपाईँहरूले यसो कमेन्टमा लेखेर पठाउनु पर्ने हुन्छ है त साथीहरू। बोट पनि कत्रो छ त हेर्नु त, रुख जस्तै छ त। मैले यहाँ भिडियो खिच्न नभ्याएर तपाईँहरूले अब पर परबाट देखाउँदैछु है त साथीहरू। यो के को बोट हो तपाईँहरूले यसो कमेन्टमा लेखेर पठाउनु होला है त साथीहरू। म चारैतिर तपाईँहरूलाई घुमाएर देखाइदिँदैछु म है त साथीहरू। ल यो के को बोट हो कमेन्टमा लेखी पठाउनु होला है त साथीहरू। अनि तपाईँहरूतिर यो पाउँछ कि पाउँदैन त्यो पनि कमेन्ट गर्नु होला है त साथीहरू। यो बोट के को हो यहाँ हेर्नु, यत्रो छ यहाँ बोट। तपाईँहरूतिर पाउँछ कि पाउँदैन त्यो पनि कमेन्ट गर्नु होला। र यदि चिन्नुहुन्छ उहाँले पनि कमेन्ट गर्नु होला, यो फलाना दालको हो। यदि चिन्नुहुन्न भने उहाँले पनि कमेन्ट गर्नु होला यो के हो भनेर। यसको जवाफ म कमेन्टमा रिप्लाई गरेर दिनेछु तपाईँहरूले है त। यहाँ पनि हेर्नु के को बोट हो है। हाम्रो गाउँमा यस्तो बोट बिरुवाहरू जडीबुटीहरू पाइरहन्छ है। तपाईँहरूतिर के कसो हो, पाउँछ पाउँदैनन् है, त्यो तपाईँहरूको लाई थाहा होला है। बिहान पख कस्तो शान्त हुँदो रहेछन् मर्निङ वाकमा। म त यस्तो स्वर्ग ठाउँमा पनि हिँड्न बिर्सिएर है साथीहरू सुतेर बस्थेँ हिजो अस्ति। आज हो म यसरी मर्निङ वाकमा हिँडेको हो है साथीहरू। गाउँ कतिको मनपर्छ साथीहरू, रोटी कतिको मनपर्छ है साथीहरू। गाउँ कस्तो छ यो सबै कमेन्टमा लेखेर पठाउनु होला है त साथीहरू।
हाम्रो गाउँमा हेर्नु गहुँ बाली यस्तो छ, गहुँ खेती यस्तो गरिन्छ यहाँ। हेर्नु यहाँ जहाँसम्म हेऱ्यो त्यहाँसम्म गहुँ देखिन्छ है साथीहरू। तपाईँहरूको आँखा जहाँसम्म भ्याउँछ नि त्यहाँसम्म गहुँ नै गहुँ छ। हेर्नु त, तपाईँहरूले अल राउन्डै म देखाइराखेको छु है। म गहुँ खेतीको बिचमा आएको छु अहिले है साथीहरू। यहाँ मल पनि यता छेउमा राखिरहेको छ, हेर्नुहोस्। यसलाई भन्छ अर्ग्यानिक मल। तपाईँहरूको आँखा जहाँसम्म भ्याउँछ नि त्यहाँसम्म यो गहुँ बाली हेर्न सक्नुहुन्छ है तपाईँहरूले। ल हेर्नुहोस्, यस्तो एकान्तमा एउटा घर भएपछि कति शान्त होला यो जीवन, कति शान्तले बसेको होला यो मान्छेहरू है साथीहरू। हेर्नु त, भन्छन् नि साथीहरू, स्वर्ग हेर्नु छ भने आफ्नै वरिपरि हेर्नु, आफ्नो छेउछाउमा हेर्नु, आफ्नै गाउँ स्वर्ग हुन्छ। हेर्नु त, यतिको शान्त वातावरण, यतिको किसानी, यतिको उँभो गाउँबारी हेर्नु कस्तो छ हाम्रो गाउँबारी। हेर्नु त यहाँ कतिको फलेको छ त गाउँ। हेर्नु त साथीहरू, तपाईँहरूले रोटी कतिको मनपर्छ र गहुँ कतिको मनपर्छन्, गहुँको फल कतिको राम्रो देखिएको छ, तपाईँहरू सबै कमेन्टमा लेखेर पठाउनु होला है त साथीहरू। यहाँ हेर्नु, म अहिले गाउँबारीमा छु है साथीहरू, बसेर तपाईँहरूलाई भ्यू देखाइराखेको छु। अब घाम लाग्ला लाग्ला जस्तो छ, अब भ्यू झन् रमाइलो देखिनेछ है त साथीहरू। तपाईँहरू यो भिडियो स्किप नगरिकन हेरिदिनु होला है त साथीहरू। हेर्नु त भ्यू कतिको राम्रो छ यहाँ, राम्रो छ कि छैन साथीहरू, हेर्नु त। ल हेर्नु त वरिपरिका दृश्यहरू हेर्नुहोस् यहाँ। भिडियो कतिको राम्रो भइरहेका छन् है, तपाईँहरूले सबै कमेन्टमा लेखी पठाउनु होला है साथीहरू। तपाईँहरूले कमेन्ट गर्न नबिर्सिनु होला है साथीहरू। यहाँ हामी सबै देखाउँदैछु तपाईँहरूलाई कतिको के छ। यो हाम्रो गाउँको बिहान बिहानको दृश्य हो है साथीहरू। आज हामी मर्निङ वाकमा छौँ है साथीहरू। हेर्नु यहाँ शान्तले बसेको एउटा घर कति रमाइलो छ। तपाईँहरूले यो घर देखिराख्नु भएकै होला। एक्लो घर ठिङ्ग उभिएको, न कसैको टेन्सन। सहरमा यतिको आनन्द कहाँ पाउँछ र, यतिको शान्त जीवन कहाँ हुन्छ र सहरमा, होइन साथीहरू? हेर्नु त कतिको रमाइलो छ यहाँ गाउँ। बिहान बिहान कतिको रमाइलो देखिएछ। निलो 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 है साथीहरू। कमेन्ट गर्न चाहिँ नबिर्सिनु है साथीहरू, कमेन्ट गर्न नबिर्सिनु। आजको लागि अब मर्निङ वाक सकिएला जस्तो छ है, सकिएको जस्तो छ है साथीहरू। अब अर्को भेटघाट तपाईँहरूलाई म अर्को भिडियोमा देखाउने छु। आज गहुँ बाली देखाइरहेको छु तपाईँहरूलाई, गहुँ नै गहुँ भएको ठाउँ है साथीहरू। आज गहुँ नै गहुँ भएको ठाउँ तपाईँहरूलाई म देखाइराखेको छु। अब अर्को भिडियोमा तपाईँहरूलाई हाम्रो गाउँमा गहुँ मात्र होइन कि अनेक प्रकारको खेतीहरू गरिन्छन् है, त्यो सबै बालीहरू तपाईँहरूलाई म पालै पालो भिडियोमा हालेर देखाउने छु। अब अर्को भिडियो तपाईँको के हुन्छ भने अर्को भिडियोमा तपाईँले मकैबारी देख्नुहुन्छ है साथीहरू। अब अर्को भिडियोमा तपाईँले मकैबारी देख्नुहुन्छ है। लौ त साथीहरू, आजको लागि यति है। हाम्रो गाउँबारी कस्तो लाग्यो तपाईँहरूलाई? गहुँ रोपेको कतिको फलिफाप भएछन्, कतिको उब्जनी राम्रो छन्, कतिको रमाइलो छ गाउँ है, यो सबै तपाईँहरूले कमेन्टमा लेखेर पठाउनु पर्ने हुन्छ है साथीहरू। भिडियो मात्र हेरेर जानु होइन, यसो नयाँ हो भने तपाईँले च्यानललाई सब्सक्राइब पनि गरिदिनुपर्छ, किनभने यो भिडियो बनाउनलाई मैले धेरै दुःख गरेको छु। बिहान उठेर तपाईँहरूलाई म यसरी बिहानको दृश्य देखाउन आएको छु है साथीहरू। हस् त, बाई बाई, अर्को भिडियोमा फेरि भेटौँला है त साथीहरू।